कानभित्रै टोक्दैछ नि। हो, यो चाहिँ ठ्याक्कै घान्द्रुक जस्तै छ, यो गाउँ पनि प्रमोट गर्नुपर्ने हो कि मान्छेले। खुमै जाने यतैबाट हो कि? अँ, यही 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 घाँचोबाट यतै। बल they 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 ओए दे, आफू जत्रै छ बल। ओए दे. काना टोकिदियो? ए रगतै आएछ। ओहो रगतै आएछ। छ छ कपास पनि छ। भन्दै
यस्तो टोकेर दुखेर पो झम्टी झम्टी छोड्दैन छोड्ने क्या आफू पनि फेरि। यहाँ के
कानभित्रै टोक्दैछ नि। दाँतै गर्दै है।
दाँतै हो नि।
अनि चल्न जाने फेरि तँलाई किन जान पर्थ्यो यहीँ नबसेर?
पनि न्यु खान
पोल्दैन यिनीहरूलाई। यसले त पोल्नु पर्ने त डेन्जरै। सुई लाउने होला नि अब यस्तो टोक्दैछ त झन्। कस्तो टोकेको हो त नि फेरि। यही हो नि चल्न जाने, यहीँ घरै बसिराखेको
थियो नि। म यताबाट गएँ भने त उताबाट फेरि हुँदो भएन।
खुब जान परेको तँलाई, खुब जान परेको लड्न जाने यस्तो सानो भएर तँलाई। कताबाट हो यता माथि जाने? यहीँबाट रहेछ क्या, चढ्दिउँ है। यहाँबाट चाहिँ बुर्जुङ खोला चाहिँ एकदम दामी देखिन्छ भन्ने सोच हो के अरे मेरो होइन। त्यहाँ यहाँ चाहिँ उस बनाउँछु भन्ने छन् कि यिनीहरूले पार्क भन्दा नि पुम्दीकोटमा छ नि शिवको मन्दिर मूर्ति, त्यसरी नै तिनवटा मूर्ति बनाउने यो खास हो कि प्लान। एउटा शिवजीको मूर्ति, एउटा गौतम बुद्धको, अनि एउटा चाहिँ तामाङ समुदायको खै के एउटा मन्दिर जस्तो हुँदो रहेछ कि। बिहानमा आउनुपर्ने कि, आज बिहान खुलेको थियो एकछिन, म उठ्ने बेलामा हल्का देखेको थियो। म एक्लै आउनु झ्याउ लाएर कि म अस्ति नैबाट सोचिरहेको थिएँ आउँछु भनेर, एक्लै भयो नि। हो ढारो नि ल्याएर जोडेछ नि त्यहाँ त। अँ पिउन मिल्छ। ओहो नेपालको झन्डा। कुन फोन लिएको तिमीले अहिले? One plus. यहाँबाट देखिन्छ कि भुर्जुङ खोला। ओहो दामी देखिया यार, दामी देखिया यार भ्यू चाहिँ। दामी नै देखियो। यो चाहिँ गुरुङ गाउँ हो कि यहाँ अहिले चाहिँ खासै देखिएन, देख्यो देखेन। हो यो चाहिँ ठ्याक्कै घान्द्रुक जस्तै छ, यो गाउँ पनि प्रमोट गर्नुपर्ने हो कि मान्छेले, यहाँको मान्छेहरूले प्रमोट गरेर अनि होमस्टे टाइपको बनायो भने त यो पनि राम्रै हुन्थ्यो यार। भ्यू पनि देखिन्छ, यता माथि हिमाल देखिन्छ, अनि यसलाई भ्यू पोइन्ट बनायो अहिले आएको ठाउँलाई, माथि चढेर आउने सिक्लेस जस्तो गरे त हुन्थ्यो होला के अरे नि। माथि नि एउटा गाउँ छ, त्यो च्याङलुङ हो। यो पनि गुरुङ गाउँ हो हाम्रो। खुल्दैन अब त, भोलि बिहान आए मात्रै हो।
त्यता नि जानु त त्यता नि रमाइलो छ नि। त्यो घाचोक हो के? अँ, यो घाचोक हो। खुमै गएको गएनौ? खुमै जाने यतैबाट हो के? अँ, यही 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 घाचोकबाट यतैबाट निस्केर एउटा यताबाट पनि जान मिल्छ। हेरी बिचतिरबाट चढेर उ त्यो माथिपट्टि त्यो टावर छ नि, त्यो टावर भएको गाउँ थिम पुगेर अनि त्यहाँबाट हिँड्दै जान नि मिल्छ। अर्को चाहिँ यताबाट जान मिल्छ कि यताबाट। खुमै यता। अँ, ठ्याक्कै माछापुच्छ्रेको देब्रे साइडमा पर्छ कि।
घाचोक गाउँ त्यो भयो नि त।
यो घाचोक, अँ घाचोक। अनि त्यो उतापट्टि डाँडा देखियो नि, यतापट्टि यसरी आएको, त्यसको पछाडि लाचोक हो कि।
त्यहाँसम्म त जिप जान्छ होइन घाचोक?
घाचोकसम्म त स्कुटरै नि जान्छ उ त्यहाँबाट जाने भने।
त्यही, अनि त्यहाँबाट होइन ट्रेकिङ सुरु?
अँ, त्यहाँबाट, अँ, यहाँबाट हो कि। यहाँ कोही यहाँबाट सुरु गर्छन्, कोही चाहिँ माथि उसमा पुगेर त्यहाँबाट सुरु गर्छन् कि। अझै माथि पनि जान्छ बाइकहरू चाहिँ। अँ, बाइकहरू लाने भए चाहिँ जान्छ।
जिप चाहिँ त्यहीँसम्म।
अँ।
ए 20मा आयो।
त्यो भनेको त्यो स्पेसले गर्दा होला।
त्यही हो।
अहिले 35, हिजो 35को देखाएको थियो कि।
यसरी रमाइलो हुन्छ नि खेल्न।
This is Khadarjung guys. हामी अहिले गाउँ प्रत्यक्ष रूपमा गाउँको बाटो हिँडिरहेको छ।
प्रत्यक्ष रूपमा
अँ के यो बल्ल सही के। के छ ngolo, के छ सोल्टी, ठिक छ सबै? अब गुरुङ गाउँ आएपछि गुरुङ भाषा बोल्नु पऱ्यो नि त नि अलिअलि, त्यही मात्रै हो कि आउने, मलाई त के नै आउनु अरू त। यो गाउँ चाहिँ आउनुपर्छ कि यो घान्द्रुक जानुभन्दा बरु यता बुर्जुङ खोला आयो भने चाहिँ बुर्जुङ खोलाभन्दा माथि कति सानो पिङ। हेलो भनिदेऊ, हेलो भनिदेऊ।
हेलो गाइज, क्यामेरा हाइज्याक भइसकेको छ होइन। बाटो राम्रै छ अहिलेसम्म। मा भान्सा राइड हान्दैछौँ। एकदम टुरिज्म प्रमोट गर्नुपर्ने ठाउँ छ, प्रमोट गर्नु पर्यो। देखिन्छ, त्यही हो। Do visit guys, do visit. चढ्न आधा घन्टा लाग्यो क्या हो, झर्ना आधा मिनट नि लागेन हामीलाई चाहिँ। उयो दामी देखियो तर।